Shri Golden Bird English Boarding School Namkichua नगरपालिका वडा नम्बर 10 मा अध्ययनरत भाइ बहिनीहरूको कला र कलालाई प्रस्फुटन र उत्खननका निम्ति हामीले यो सडक नाटक हरेक हप्ता ल्याउने प्रयास गरिरहेका छौँ, जमर्को गरिरहेका छौँ। जसमध्ये आज चाहिँ भाग 1 रहेको छ, जुन ट्राफिक नियमको पालना गरौँ। यो नाटक सुनेर तपाईँलाई के कस्तो लाग्छ भाइ बहिनीहरूलाई सुझाव सल्लाह दिन नबिर्सनुहोला। भाइ बहिनीहरूका लागि थप हौसला र प्रेरणा तपाईँहरूले दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। आज भने पहिलो भाग हो र उहाँहरूको कलालाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। हामीले सम्मान गर्यौँ भने, हामीले उहाँलाई साथ समर्थन गर्यौँ भने, समर्थन गर्यौँ भने, मोटिभेसन गर्यौँ भने उहाँहरू अगाडि बढ्न सक्छन्। उहाँको कलालाई के कस्तो छ हामीले सजै स्वीकार गरिदिनु पनि आवश्यक देखेको छु मैले यहाँनिर। आज भने एउटा गाउँ, एउटा सुन्दर गाउँ थियो। त्यहाँका मानिसहरू एकदम मिलिजुली काम गर्दथे र त्यो गाउँ एकदम सुन्दर थियो र त्यहाँका मानिसहरू केही पढेलेखेका अर्थात् शिक्षित थिए भने केही मानिसहरू अशिक्षित थिए। र त्यही गाउँको रोडको पल्लोपट्टि एउटा स्कुल थियो र त्यो गाउँमा एउटा अत्यन्तै सवारी साधनले, यातायातका साधनहरूले भरिपूर्ण व्यस्त रहने ठुलो सडक पनि थियो। र आज त्यही गाउँको एउटा रामबहादुरको दुखी परिवारमा घटेको घटनामा आधारित यो कथा जुन तपाईँले सुनिराख्नु भएको छ। यो कथा तपाईँलाई कस्तो लाग्छ? सुझाव सल्लाह चाहिँ प्रतिक्रिया नदिन नबिर्सिनुहोला। यो कथा सुनेर आजको कथा भने यसरी सुरु हुन्छ। अब
उडायो सपना सबै हुरीले।
होइन, आज म टाढा गयो कि मेरो घर टाढा गयो हो? हट, होइन के आज म टाढा हो कि मेरो घर टाढा हो? ल आज धेरै पियो कि के हो, आफ्नो घरै छुट्याउन गाह्रो भएछ। ल यहाँ रामबहादुर निवास लेखेको रहेछ। ल यही घर हो, आफ्नो नामै नि खतरा। ए रामकोल ढोका खोल, ए राम,
होइन, बिहान बिहानै को आएछ फेरि?
ल म हो के, ढोका खोल के।
खोल्दैछु, पर्खनु।
ल बल्ल आनन्द भयो, बाहिर कति जाडो थियो, ल बल्ल आनन्द मिल्यो। ओ जा खाना पकाएर ल्या त।
ल फेरि पिएर आउनुभयो आज। रातभरि कहाँ हुनुहुन्थ्यो? घरमा एउटा स्वास्नी र छोरो छ भन्ने थाहा हुन्न हजुरलाई?
ल बिहान बिहान धेरै बोल्छस्, ल जा
अय्या,
जा खाना पकाएर छिटो, बिहानको 6 बजीको ड्युटी जानु छ,
अरूको श्रीमानले भने कति प्रगति गरिसके, मेरो श्रीमान भने रात दिन दारू खाएर मात्रै हिँड्छ।
अझ धेरै थुचुन जान्छस्, ल जा। बिहानको 6 बजिसक्यो, ड्युटी जानु छ, छिटो खाना पकाएर ल्याउनु सुन्दैनस्?
आफ्नो त किस्मतै खराब, कस्तो आफ्नो त किस्मतै खराब, जुन दिन बिहे गरे त्यही दिन फसियो। अरूको श्रीमानले कति काम गर्छन्, घरको जिम्मेवारी सम्हाल्छन्, मेरो श्रीमान भने रात दिन रक्सी खाएर मलाई पिट्छ।
धेरै ल्याङ ल्याङ नगर, खाना पकाउनु जा।
अब जानु पर्यो खाना पकाउन, के गर्ने, यस्तै हो।
ओहो बोतल कहाँ गएछ? ल बोतल त खाली भइसक्यो रहेछ। ल अब के गर्ने होला? ओ भुन्टे बाहिर आइज त, ओ भुन्टे बाहिर आइज त, कहाँ मरिस्? ए बाहिर आउन सुन्दैनस्?
अँ बा, हजुरलाई के भयो हजुरलाई?
कहाँ गयो दिदीसँग? अघिदेखि बोलाएर सुन्दैनस्?
म चाहिँ होमवर्क गरिरहेको थिएँ।
आ ल मेरो छोरो, ल बाउलाई माया गर्छ नि, ल आ नजिक मेरो काखमा बस आइज।
के भयो बा, तपाईँलाई के चाहियो?
बाबु यो कुरो यो हो कि तेरो बाउको भिटामिन सिद्धियो, ल दोकान गएर ल्याउनु पर्छ, त बोर्डिङमा पनि पढाएको छस्। ल बाबु यहाँ के लेख्छ हेर त।
8848।
साबास, जे हो बोर्डिङमा पढेर जान्ने भएर रहेछ। जा लिएर आइज त।
म जान्न।
जानु भन्छस्, बुवाको भने मान्दैनस्, छिटो लिएर। ल बरु 10-20 रुपियाँ खाइलिस्, जे खाने मन छ त्यो खाइलिस् जा।
हस्, म जान्छु।
हे सुन, फेरि 88489 नल्याइस् नि, फेरि त्यही लिएर आइस्।
हस् बाबा।
जे होस् छोरो आयो, मान्ने रहेछ आज्ञाकारी छोरो, यसले ल्याउँछ साइत। ए बुढी कहाँ छस्? भान्सामा खाना पकाउन लाग्छ कि नै?
पक्नु न पक्नु, पाक्दैछ।
थुतुनो कम चला, हात छिटो चला, छिटो पका, बिहानको 6 बजीसक्यो, ड्युटी जानु छ। यो मेरो कति बेर गरेको मेरो छोरोले, एका आमा र छोरो एउटै हुने के हो, जहिले पनि ढिलै गर्छन्। एउटा बजार गयो हराइगयो, एउटा खाना पकाउनु त्यो हराइगयो। ओ जे होस् छोरो आयो, दारू फ्याक्ट्री पुगेछ के हो दारू ल्याउन आयो रहेछ। ल ल
लिनुहोस् बुवा।
बट अनुमति मागेर आउनु पर्दैन भित्र।
आऊ बुवा, लिनुस्।
ल आइज। ल के ल्याइस्?
8848।
स्याबास, ल बस आइज। ल सँगै खानुपर्छ है छोरा।
म खाँदैन,
ल बाउको भने मान्दैनस्, खान्छ किन अब? ल खोल त।
मलाई खोल्न आउँदैन।
ल सिक। ओ रामकली, चखना ल्याएर त, बिहान बिहानै भिटामिन लगाउनु पर्यो।
ल ल ल्याउँदैछु।
ल छोरा बस, सँगै खानुपर्छ।
ल लिनुस्।
होस्, मिठो बनाएछ।
ल छोरालाई पनि पिलाउन सुरु गर्नुभयो, आफू त पिउनुहुन्छ पिउनुहुन्छ।
अझ धेरै बोल्छस्, नबोल।
तपाईँ ड्राइभर जस्तो मान्छे रक्सी खाएर चलाउँदा राम्रो होला। यदि तपाईँलाई केही भयो भने हामीलाई कसले हेर्छ?
अझ धेरै बोल्छस्, धेरै नबोल, भित्र भित्र। ल छोरा मिलेर खानुपर्छ, जे पनि बाउ जस्तै निस्किने जस्तो छ। बाउ जस्तै बन्छस् नि छोरा।
हुन्छ बुवा,
ल स्याबास। ओए अझ खाना पाकेन तेरो, कति बेर लगाइरहेछ।
पाक्दै त छ।
खानु न अब तेरो खाना, भोलिदेखि राइस कुकर ल्याइन्छ अनि डिभोर्स हानिन्छ। ल लाग्यो आफ्नो ड्युटीमा। ल छोरा म लाग्यो ड्युटीमा, त जाइस् है स्कुल।
हुन्छ बुवा।
होइन, यो मेरो बुढा जहिले पनि किचकिच मात्रै गर्नुहुन्छ, आज पनि खाना नखाएर ड्युटी जानुभयो। होइन, यो भुन्टे कहाँ छ? खाना खानु पर्दैन क्या? ए भुन्टे, ए भुन्टे,
आउँदैछु आमा। आएँ आमा,
ओइ त किन हल्लिँदैछस्?
बाबाले जुस खेलाइदिनु भयो।
चुप, धेरै नबोल, त पनि आफ्नो बुवा जस्तै भइरहेछ। ल खाना खा।
आमा
ल अब स्कुल जा है त।
के गर्ने? हस्।
बुढा पनि रिसाएर स्कुल जानुभयो अनि छोरो पनि स्कुल गइसक्यो। घर कस्तो फोहोर भएर रहेछ, सफा गर्नु पर्यो। ल घर पनि सफा गरियो, अब एकछिन रेडियो सुन्नुपर्छ क्या हो।
यो रेडियो नेपाल हो। अहिले ठिक बिहानको 10 बज्यो। अब सुन्न सक्नुहुनेछ नेपाली भाषामा समाचार। सर्वप्रथम आजका प्रमुख समाचार। बस दुर्घटनामा ड्राइभर सहित 10 जना विद्यार्थीको ज्यान गयो। अब देशमा ट्राफिक प्रहरीलाई अलि जागरुक हुन नेपाल सरकारद्वारा आदेश। अब समाचार विस्तारमा। आज बिहान ठिक 9:30 बजे XYZ नगरपालिका वडा नम्बर 25 ABC भन्ने ठाउँमा बस दुर्घटना भएको छ। 94 ख 444 नम्बरको स्कुल बस 81 विपरीत दिशातर्फ आइरहेको 93 ख 333 नम्बरको टिप्परसँग 81 ठोकिँदा बस ड्राइभर सहित 10 जना विद्यार्थीको घटनास्थलमै मृत्यु भएको छ र मृत्यु हुनेमा XYZ नगरपालिकाका ड्राइभर रामबहादुर सहित अन्य 10 जना विद्यार्थीको परिचय खुल्न बाँकी छ र 2 जनाको अवस्था भने चिन्ताजनक रहेको छ। जम्मा 30 जना विद्यार्थी सवार त्यस गाडीमा भने अन्य विद्यार्थीको चाहिँ अवस्था सकुशल रहेको हाम्रा समाचारदाता जेकेएलएमले बताएका छन्। घटनाको मुख्य कारण स्कुल बस चालकले अत्याधिक मात्रामा मदिरापान सेवन गरेकोले बस अनियन्त्रित हुन पुगेको जिल्ला अस्पतालका प्रमुख डाक्टर श्याम प्रसादले पोस्टमार्टम गरी बताएका छन्।
हे भगवान, यो कसरी भयो, के भयो?
आदरणीय श्रोताहरू, तपाईँले भर्खरै सुन्नुभयो नाटक ट्राफिक नियमको पालना गरौँ। तपाईँलाई यो नाटक कस्तो लाग्यो? यो भाइ बहिनीहरूको मैले अघि नै भनेको थिएँ पहिलो प्रयास हो, जुन यस कथाका मुख्य पात्र हुन् रामबहादुर, जुन दैनिक मदिरा सेवन गरेर घरमा आउने गर्दछन् भने घरमा उसको श्रीमती जुन एकदमै मेहनत र लगनशील भएर काम गर्ने गर्दछिन्। उसरी त रामबहादुर एउटा नजिकैको जुन स्कुल थियो त्यो स्कुलमा एउटा बस ड्राइभर हो, जुन त्यो स्कुलमा पढ्ने बालबालिकाहरूलाई घरबाट स्कुल र स्कुलसम्म पुर्याउने काम गर्दछ। उसो त हामीले भनेका थियौँ ट्राफिक नियमअनुसार यो बालबालिका चढेको बस चलाउने स्कुलको संवेदनशील स्कुल जस्तो संस्थामा बस चलाउने व्यक्तिले के मदिरा सेवन गर्न ठिक हो र उचित हो र? यो तपाईँको हातमा छ। भने एउटा यिनीहरूको सानो एउटा छोरा पनि थियो, जुन छोरा नजिकैको हाई स्कुलमा पढ्दथ्यो। यिनीहरूले आफ्नो छोरालाई बोर्डिङ स्कुलसम्म ठुलो उच्च स्तरसम्म पढाउन सकेका थिएनन्, किनभने यिनीहरूको दयनीय स्थिति अलिक कमजोर र नाजुक अवस्था थियो र दैनिक छाक टार्न पनि यिनीहरूलाई हम्मे हम्मे पर्दथ्यो। भने यस्तो अवस्थामा रामबहादुरले दैनिकी मदिरा सेवन गर्नु के तपाईँलाई ठिक लागेको छ?
र यिनीहरूको जुन मदिरा सेवन गरेर साँझ बिहान जुन घरमा कलहट भइरहेको थियो, यो होहल्लाले समाजलाई के असर पार्दछ र त्यो सानो एउटा बाबुलाई के असर पार्दछ भन्ने कुरा तपाईँले थाहा नै पाइसक्नुभयो होला। आजको प्रस्तुति सडक नाटक ट्राफिक नियमको पालना गरौँ भाग 1 यति नै छ। आगामी भाग 2 मा हामी पुनः नै भेट हुनेछु भन्ने तपाईँहरूलाई चाहिँ म आश्वासन दिन चाहन्छु। यहाँनिर अहिलेको अवस्थामा बिदा हुन्छु। हवस्, धन्यवाद।